ल
1, 2, 3।
ओहो हो, पछि बुझिहाल्नु पर्यो।
त्यो पाइप बिछा बिछा, ए फलाना पाइप बिछा न, तेरो बुद्धि छैन भनेर यसरी श्रम गर्नु आउने कि उता देखाउनु त यसरी गाड्नु आउनु,
हो
तल लैजाउँ अलिक, किनभने दोडा पाइपमा उठ्नु पर्ने छ नि।
यसरी गाड्नु आउनु कि सबैजना।
यहाँ अत्यन्तै ठुलो ढुङ्गा फलेको पाइएको छ यहाँ।
यहाँ
ओहो ल,
1, 2, 3, 1, 2, 3,
मुनिपट्टि चिप्लो भयो क्या, चिप्लो भयो। हात जोगाउनु क्या, जोगाइदिनु
1, 2, 3। बलै मिलेन हौ।
ठुलै ठुलै ढुङ्गा,
सपोर्ट भएको छ।
झम्फल मुनिदेखि गर्दा हुन्छ, तर
ठुलै ढुङ्गा फलेको रहेछ यहाँनिर।
जान्छ यहाँ जाने खोइदिन्छु त्यो गल जान्छ।
दर्शकवृन्द, यति बेला यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
जोगाउनु होला है।
गइहाल्यो नि।
ए गयो गयो गयो
ए आऊ अहिले भालु मारु भालु आसे
गयो गयो गयो। ए मैले हेरेपछि गयो अरे। त सुन्नु
त्यो दुईजना
ल, अब त सजिलो भयो।
हात जोगाउनु होला है।
ल बच्चाहरूलाई पनि ओट
अब यहाँ जान्छ अझै दिनु यो गल दिनु त फेरि।
अनि जाने रहेछ नि।
यो
उताबाट गर्नु न।
जान्छ
गयो, सानो गयो त।
एक धार्ने गयो
ग ग माथि नै गयो यार।
सानो मात्रै रह्यो अब।
अब सकिन्छ होला।
यो माथिल्लो
यता हेरिदिनुहोस् त एकचोटि। पानी। ओहो हो, ल बल्ल। ठाउँ ठाउँमा चाहिँ यस्ता ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरूलाई चाहिँ नि
मेरो झम्पल यो होला हौ। सानो चाहिँ मेरो होला।
क्याप कसको हो? पानीहरू पनि बोक्नु होला हजुरहरूको होला।
ल
अडियामा
ल होइन, यो गेट हो कि क्या हो? अरे ल
सिधाउनु सिधाउनु उता छोडिदिनु उता बाटो।
ल, दर्शकवृन्द, धमाधम यति बेला दाजुभाइ दिदीबहिनीहरूको लागिराख्नु भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। ए दिदी थाक्नुभयो
हजुर, थाक्यो नि भाइ, कम त ढुङ्गा निकाल्नु त्यहाँ हेर्नु न ढुङ्गा।
है? झापा भद्रपुरबाट चाहिँ हाम्रो समिता दिदी जहिले जहिले आउनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँलाई त मलाई लाग्छ अब यो लदै लागिसक्यो होला होइन।
लदै लदै लागिसक्यो।
एउटा हप्ता जान पाएन भने
कस्तो कस्तो लाग्छ, नरमाइलो जाउँ जाउँ लाग्ने होइन।
है। हजुर हजुर, आज चाहिँ कस्तो छ, अलिकति फरक किसिमको श्रमदान भइराखेको छ होइन?
आज फरक किसिमको।
होइन, अलिक फरकै छ नि त होइन। पहिला चाहिँ पाइप बोक्ने डोरी बोक्थ्यौँ भने आज झ्याम्पल गैँती त्यही पाइपलाई पुर्नको लागि है।
हजुर,
कतिको सम्भव हुने रहेछ
सम्भव चाहिँ अब यहाँ अहिले चाहिँ अलिकति राम्रो ठाउँ छ नि त होइन।
आजको यो?
अब पहिलाको देखेको हिसाबले त्यो भिरतिर चाहिँ गाह्रै छ होइन। अनि अब यो अहिले यहाँ चाहिँ जङ्गलहरू धेरै नभएको कारणले गर्दाखेरि जराहरू पनि छैन नि त।
हजुर,
अन्त जराहरू भएको ठाउँमा चाहिँ अलिकति असम्भव हुन्छ कि, तर पनि असम्भवलाई पनि सम्भव बनाइराखेको छौँ हामीले होइन।
हो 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 हो,
ढुङ्गाहरू निकाल्दै त्यो जराहरूलाई काट्दैछौँ, अब कहाँसम्म पुगिन्छ हेर्दै जाउँ न होइन।
हजुर
यो अहिले नै यस्तै हुन्छ भन्न चाहिँ सकिँदैन, यो फिल्डको हिसाबले हेर्दाखेरि चाहिँ।
हजुर हजुर है।
हजुर
भनेपछि अहिले यसो हेर्दै गर्दाखेरि सम्भव भएअनुसार चाहिँ सजिलो ठाउँमा त ठिकै ठिकै नै छ होइन, अलि अप्ठ्यारो ठाउँमा चाहिँ नसकिएला के भन्ने खालको पनि त्यो पनि छ होला।
हजुर, धेरै धेरै अनुमान चाहिँ त्यस्तो लगाएको छु मैले चाहिँ।
हजुर
अब यो सम्भव भएको ठाउँमा चाहिँ पुर्दै जाउँ होइन, अनि अब यो सम्भव नभएको ठाउँमा चाहिँ केही विकल्प होला नि त, एउटा न एउटा निस्केला अनि गर्दै जाउँ।
हजुर
अब दुःख दिनेहरूले दिए होइन, अब यो खासै त अब यो जङ्गलमा आग लागि नभइदिने हो भने त यो पुरिराख्नु पनि आवश्यकता थिएन नि त। अब सबैजनाले पुरिदिनु भनेर शुभचिन्तकहरूको पनि यसो मन राखिदिने होइन, त्यसो एकपटक ट्राई गर्दा कस्तो हुन्छ त भनेर पनि उहाँले यो थाल्नुभएको।
उयो छ खुकुरी।
यो अस्तितिरको चैत वैशाखको उमा चाहिँ हुँदैन नि त्यो, किनभने यो सबै उ थियो नि त, कडा थियो नि त माटोहरू। अहिले त पानीले गर्दाखेरि नरम भएको छ, खन्नलाई पनि सजिलो छ, एकदमै राम्रो। अब यसरी नै मिलेर चाहिँ देश विकास गर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। पसिना पसिना हुनु भएको छ यहाँ, हेर्नुहोस् त, यति गाह्रो छ होइन, यति गाह्रो साह्रो श्रम गरेर चाहिँ ल्याएको पाइपहरू बिचबिचमा चाहिँ होइन काटिदिँदा डढाइदिँदाखेरि त त्यति बेला चित्त नदुख्ने त कुरै हुँदैन होइन।
राई माइला
हो नि, त्यति हेर्दा तिनीहरूलाई पनि हो त्यस्तै गर्नु मनपर्छ, नाम चाहिँ नभनौँ कि हो त्यस्तै गर्नु मनपर्छ कि, त्यस्तै गर्नुपर्छ कि।
त्यस्तै गर्नु मन छ, त्यस्तै भनेपछि बुझिहाल्नु पर्यो।
त्यो पाइप बिछा बिछा ए फलाना पाइप बिछा न तेरो बुद्धि छैन भनेर यसरी श्रम गर्नु आउनु कि उता देखाउनु त, यसरी गाड्नु आउनु, झ्याम्पल हान्दै
हो अँ अँ हो
यसरी गाड्नु आउनु कि सबैजना कोठामा बसेर ए एसी ताप्दै दुनियाँलाई झुक्काउँदै बस्दै मन परी बोल्दै गाली गर्दै राम्रो मान्छेलाई गाली गर्दै होइन, जे पाए त्यही कमेन्टमा ए मुखमा जे आएको छ त्यो भएर ऊ चाहिँ लडेको एउटा गिलास पनि उठाउनु नसक्ने त्यस्तो हुन्छ।
हो हो
त्यस्तो नगर्नु, बरु आउनुहोस्, 6 दिन घरमा काम गर्नुहोस्, एक दिन चाहिँ श्रम गर्न आउनुहोस् होइन। कमसेकम यो के हाम्रो लागि मात्रै हो र सबैको लागि हो नि, सबैको लागि हो।
होइन होइन, यो त
पानी भन्ने चिज भने सबैको लागि हो।
हजुर त्यो शत्रुतालाई पनि चाहिन्छ होइन।
आउनुहोस्, गाली नगर्नुहोस् होइन, जे पाए त्यही भनेर गाली नगर्नुहोस्, बरु आएर श्रम गर्नुहोस्, आफूले अनुभव गर्नुहोस्, अनि मात्रै थाहा हुन्छ के हो भन्ने कुरा।
गाली गर्नेले नै सबैभन्दा पहिला त यो कोकाको पानी खायो नि त होइन।
हो हो
गाली नगर्नुहोस्, बरु आएर श्रम गर्नुहोस्।
अब वडा नम्बर 17 नै झऱ्यो नि त पानी त होइन। पानी मात्रै नभएर अब हामीले चाहिँ देशमा चाहिँ यो बन्दुक उठाएर होइन, मान्छेलाई रक्त ऊ बनाएर चाहिँ रक्तरम्य बनाएर चाहिँ देश बनिँदैन कि। अब हामीले चाहिँ यसरी नै श्रमबाटै मान्छेलाई कुरा बुझाएर चाहिँ अब चाहिँ हामीले चाहिँ देशमा एउटा के भन्छ यो आर्थिक समृद्धि बनाउनु पर्छ, क्रान्ति ल्याउनु पर्छ।
आर्थिक क्रान्ति भनौँ
जुन उहाँ मेयर हर्क साम्पाङ सरको अभियानमा हामीले चाहिँ सरकारले पनि यो अभियानलाई चाहिँ स्वीकार्नुपर्छ र यहाँ स्थानीय जनप्रतिनिधिहरू, स्थानीय राजनीतिक दलका मान्छेहरूले पनि यसलाई चाहिँ स्वीकारेर चाहिँ हामीले चाहिँ हाम्रै गाउँठाउँमा चाहिँ उत्पादन गरेर चाहिँ जनताहरूले चाहिँ यहीँनिर चाहिँ रमाउनु पर्यो क्या। हामीले चाहिँ विदेशी उत्पादनहरूलाई ल्याउनुभन्दा चाहिँ स्वदेशी उत्पादन नै खाएर चाहिँ हामीले चाहिँ बस्नुपर्छ। त्यसो गऱ्यौँ भने हामीले राई माइलाले गाउँ छोड्यो भने अहिले गाउँ ऊ छ नि त होइन, एकदम चलेको चर्चा छ नि त होइन।
निकै चर्चा छ।
राई माइलाले किन गाउँ छोड्यो त, त्यो फिल्म हेर्नु कि एकपटक सबै नेताहरूलाई चाहिँ म त्यो फिल्म हेर्नु भनेर चाहिँ म अनुरोध गर्छु। उहाँले गाउँ छोड्नुको एउटा कारण पनि छ नि त होइन। र यो श्रमको भिजनमा हिँड्यौँ भने चाहिँ हामी कसैले पनि गाउँ छोड्नु पर्दैन र देश पनि छोड्नु पर्दैन लाग्छ मलाई।
हजुर पक्कै पनि पक्कै।
हजुर,
भनेपछि राई महिलाको कुरा निकाल्नुभयो होइन, अवश्य पनि त्यहाँनिर चाहिँ राजनीतिक नेतृत्वसँग जोडिन्छ होला होइन, किनभने कस्ता खालका हामीले जनप्रतिनिधिलाई हामीले चाहिँ निर्वाचित गर्यौँ, उसले के गरिराखेको छ भन्ने कुरालाई पनि त्यसले चित्रित गर्छ होला होइन।
हो नि। यो अभियान चाहिँ अहिले कुनै पनि मानिसको हत्या गरेर हामीले चाहिँ देश बनाउनुपर्छ भनेर गरेको अभियान होइन कि।
हजुर
यसले चाहिँ श्रम गरेर अब हामीले जहिले पनि बाहिर देशबाट
यताबाट पछाडिबाट
जानुहोस् जानुहोस्, हामीले हेर्नु त अहिले यत्रो नेपाल जलस्रोतको धनी देश अरे होइन, सबै मानिससँग जग्गा छ, जमिन छ, प्रत्येक मानिससँग घर छ, तर हामी खानेकुरा चाहिँ खालि पारीबाट लिएर खान्छौँ
बिस्तारै जाऊ ल।
हो, सिमाना पारीदेखि ल्याउँछ।
होइन। यत्रो यो जग्गा जमिन सबलाई फाँडेर होइन, जङ्गलैभरि फलफुल लगाऊँ, जति पनि मानिसको खाली जग्गा जमिन छ नि, खाली जग्गा जमिनमा फलफुल लगाऊँ। के यो नराम्रो हो त? यो अभियान एकदमै राम्रो हो नि, यसमा विरोध नगरौँ, सबैजनाले सघाउँ।
सागसब्जी लगाउँ।
नराम्रो नराम्रो गरेर ए राम्रो कुरा नराम्रो गरेर विरोध गर्नुभन्दा सबैले सघाएर अगाडि बढौँ, कमसेकम हाम्रो भावी पुस्तालाई राम्रो हुन्छ क्या होइन।
हो,
अरू देशहरू त्यत्तिकै धनी भएको हो र बसेर घरमा बसेर गाली गरेर धनी भएको हो र? सबैजना श्रम गरेर होइन, सबै मानिस श्रम गरेर त धनी हुने हो नि। जसले पसिना बगाउँछ नि त्यही मान्छे भोलि धनी हुने हो कि।
पक्कै पनि, पक्कै पनि।
हामी अरूको नकल गर्न त चाहन्छौँ, तर हामी पसिना बगाउन चाहँदैनौँ होइन। हामी स्विजरल्यान्ड बनाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर खोक्रो भाषण दिन्छौँ, तर खै त विभिन्न भएको भौतिक संरचनाहरूलाई भत्काएर ढालेर सयौँ व्यक्तिको ज्यान लिएर कति अपराध गरेका छौँ हामीले। हामीले त के भन्नु र, उहाँहरूले यो घाँसहरूले क्या, यो घाँसहरूले है होइन, नाम त नतोकौँ होइन, तर यो अभियान चाहिँ त्यो होइन नि त।
हजुर
यसले त भोलि भावी सन्ततिलाई एकदमै के हुन्छ त, सुन्दर बनाउँछ। तपाईँको देश मात्र नभएर मान्छेको मन पनि सुन्दर बनाउँछ कि यो अभियानले चाहिँ, मैले जानेको कुरा चाहिँ।
हजुर
त्यही भएर म पनि आउने गर्छु। म कसैलाई पनि विरोध गरेको त होइन, कुनै शब्दहरू जान्छ होला अब यसमा होइन। मलाई धेरैजनाले फेरि गाली पनि गर्छन् कि मेरो विभिन्न भिडियोहरू हेरेर, गाली गर्ने काम नगर्नु होला, बुझ्नु होला, आउनु होला होइन, राम्रो सल्लाह सुझाव दिनु होला। सहयोगै गर्नुहुन्छ भने अनि समर्थनै गर्नुहुन्छ भने राम्रो व्यक्तिलाई चाहिँ समर्थन गर्नुहोस्। पैसा सम्पत्ति धन देखेर नगर्नुहोस्, मनलाई समर्थन गर्नुहोस्।
हजुर हजुर,
जुन मनले जुन व्यवहारले चाहिँ तपाईँलाई भोलिको भविष्यमा पनि के गर्छ त, सुन्दर भएर बाँच्ने हौसला मिल्छ।
पक्कै पनि, पक्कै।
धन्यवाद है।
हस् हस्, हजुरको शुभ नाम?
राई माइला,
शुक्र
शुक्र राई, विशेष अहिले चर्चामा आएको राई माइला।
शुक्र राई। राई। दर्शक महानुभाव, यति बेला उहाँले निकै राम्रो कुरा यति बेला हामीलाई सेयर गर्नुभएको छ। जसरी यति बेला हामी यो चाहिँ पाइपलाई चाहिँ मुनि अन्डरग्राउन्ड गर्ने मा छौँ, यो चाहिँ यो गरिरहेका छौँ दर्शक महानुभाव। जसरी यो सुक्खा महिनाको बेला चाहिँ आगोको पहुँचले चाहिँ सजिलैसँगले चाहिँ यो पाइपलाई क्षति नपुर्याओस् भन्नुको लागि चाहिँ हामी सबैजना यति बेला लागेको तपाईँहरूलाई म जानकारी यति बेला यो भिडियोबाट पनि गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सजिलो छैन यो पाइपमाथि बस्ने, त्यस पछाडि एकछिन भए पनि गलेको समयमा चाहिँ बिसाउने, फ्रेस गर्ने होइन पनि गरिराख्नु भएको छ दर्शक महानुभाव। यो सजिलो ठाउँमा त सायद सम्भव होला, अप्ठ्यारो अप्ठ्यारो ठाउँ झन् भिरालो भिरालो ठाउँमा चाहिँ निकै नै गाह्रो पनि हुन्छ जस्तो पनि मैले देखिरहेको छु दर्शक महानुभाव। र हुन्छ, धेरै धेरै धन्यवाद यहाँ दिदीहरूलाई। त्यसै पनि यो जङ्गलैभरि यति बेला श्रमदाताहरूको भिड मैले देखिरहेको छु यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलैभरि। ओहो, ठुलो ढुङ्गा निक्ल्यो कि क्या हो यहाँ त? आहा, होइन तपाईँले त गैँतीले नै झ्याप कि झ्याप है। ओ my God, ओहो ओहो, यता यता यता, ए आँखामा लाग्छ है। ओ ल ल दर्शकबिन, यति बेला यहाँ खाजा खाने काम भइराखेको छ। लगभग यति बेला 10:45 भइसकेको छ। ल
त्यो ढुङ्गा चाहिँ नि किन्दैन।
तपाईँलाई जसले नम्बर दिनुभयो नि
मिटिङ सकेर आउनुभयो?
झोला रोक्ने हो बहिनी। अब म कहाँ यो सार चुरावाला राखेको त्यहाँ लगेर
ल,
खै त्यो ल्याउँछ चलाउने।
अब सरौँ होला हाम्रो टोलीहरू।
निकै भयङ्कर ठुलो खाल्टा बनाउनु भएछ यहाँ चाहिँ।
खोइ बेल्चा दिन त एउटा खाली भयो कसको।
ल ल ल यता यता गैँती पड्काउँदा एकचोटि गलिँदो रहेछ नि हौ
गली नै रहेछ। ओहो, हाम्रो पत्रिका सरहरू
मजाले। त्यो वल्लो ढुङ्गालाई निकालिदिनु त।
आज चाहिँ नै
साथी काम हेरेर मात्रै हाजिर आउँछ।
कोकाको चाहिँ यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्नुको लागि त्यति बेला उहाँहरू आउनु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओहो, यहाँ त गाह्रो गाह्रो लाउँदै हुनुहुँदो रहेछ। गाह्रो लगाएर चाहिँ यहाँ ढुङ्गा यहाँ पोर्न सकिन्छ पछि। ए नमस्ते, थाक्नुभयो?
हिँडेर थाकेको।
हिँडेर चाहिँ काम गरेर कि हिँडेर?
काम पनि गरेको।
हजुर, अनि खाली खुट्टा छ त।
हजुर।
आम्मा, यो त अनि तपाईँको चप्पल त जङ्गलमा लाउने परेन रहेछ नि त।
चप्पलले अप्ठ्यारो भयो क्या हिँड्न। त्यो भएर।
ओहो, पहिलोचोटि हो?
हजुर।
कहाँबाट आउनुभयो खास?
यही धरानबाट।
धरान कति नम्बर?
15।
15। गाह्रो छ त कि
गाह्रो छ नि।
भोक लागिसकेको छ कि?
खाजा खाएको अघि त।
खाजा भर्खरै खानुभयो? ल हेर्नुहोस् है दर्शक महानुभाव, पहिलोचोटि आउँदाखेरि श्रमदाताहरूलाई त्यति सजिलो छैन।
ल बाजु जाउँ अब। ल
यसरी भयङ्कर ठुलो खाल्टा चाहिँ बनाउनु भएछ। ल है ल है ल है ल है ल है।
गाह्रो छ है।
ओहो, यहाँ फेरि जेन्युन टिम छ होइन त यहाँ?
हजुर, यहाँ हाम्रो जिम हो।
हाम्रो बहिनी कडा मान्छे है, फेरि कडा मान्छे। यता एकचोटि हेरिदिनु पर्यो को हो भनेर, फेरि टोपी मात्रै देखिया छ होइन।
कडा मान्छे
कडा मान्छे उहाँ,
एकदम जिरे खोर्सानी नै हो नि त।
जिरे खोर्सानी होइन, डल्ले नै उहाँ। ल हाम्रो राज दाई फेरि त्यस्तै हुनुहुन्छ टक्कसँगले। ल हेर्नुहोस् है, ल। ओहो मगम सर कस्तो छ आज?
हजुर, आज माहौल एकदमै राम्रो छ, शीतल पनि भएको छ।
हजुर हजुर,
शीतलमा जमिन भिजेर कमलो पनि भएको छ। सबै खालको अस्त्रहरू चलिरहेको छ, कमलो भएको छ, सजिलो भएको छ, एकदम एकदम सही छ यो अहिलेको हाम्रो।
जमिन निकै कमुलो रहेछ, सजिलो छ है। ओहो, तर यसो हेर्दा समय चाहिँ निकै लाग्ला जस्तो देखिन्छ है।
समय त लाग्छ, किनकि अब यो त्यत्तिकै जाने कुरा होइन, मिलाएर खन्नुपर्ने हुन्छ। अब भौगोलिक अवस्था गाह्रो पनि छ, कतै जरा छ, कतै ढुङ्गा छ, कतै उच्च छ, कतै निचो छ होइन।
हजुर,
त्यसले गर्दा अब यहाँ देखाइदिनु न, यहाँनिर अब यतिमा पनि यो पाइपको लागि यो पाइपलाई यता ल्याउन सकिँदैन, त्यसको लागि तल पर्खाल लागि हाल्छ होइन।
ए पर्खल लागि
पर्खाल हालेर यसरी त्यसो भएको कारणले गर्दा समय लाग्छ, असम्भव भन्ने होइन, तर समय चाहिँ थोरै लाग्ने मात्रै हो, त्यति हो।
समय चाहिँ अलिकति लाग्ने देखिन्छ। हस् हस्, धेरै धेरै धन्यवाद। मनकुमार राई माकुम सर हुनुहुन्थ्यो त्यति बेला हामीसँग। तपाईँहरूले देख्न सक्नुहुन्छ ठुला ठुला ढुङ्गाहरू पल्टाएर चाहिँ नि त्यति बेला उहाँहरूले चाहिँ यो पाइप लाइन बनाइराख्नु भएको छ।
भन्नुहुन्छ है भाइ, बिस्तारै बिस्तारै।
यस्तो हुँदो रहेछ है, यस्तो हामीले चाहिँ अस्ति खोलामा ढुङ्गा होइन, खोलामा ढुङ्गा बोकेको देखेर हामी चाहिँ त्यो सेन्सले आयौँ। तर यहाँनिर चाहिँ आज पाइप पुर्नको लागि अर्कै काम परेछ। अब अरू अरू श्रमजीवीहरू आउँदा कुन कुन काम पर्छ थाहा हुन्न होइन भाइ?
कहिले गिटी कुट्ने पर्दो रहेछ, कहिले ढुङ्गा बोक्ने, अब यो कहिले पाइप तान्ने।
देश विकासको लागि त अब भोक भोकै बस्नै पर्दो रहेछ।
हामीले चाहिँ यो के पो खनेको भन्नु भाइ, पाइपलाई पुर्नको लागि, पाइप पुर्नको लागि नाली खनेको औजार नभएर समस्या भयो।
पाइप अहिले भर्खर भेटेको हो दाजु।
अनि हामी चाहिँ यहाँ गफ गर्दै बस्या, अब के गर्नु छैन।
गफ गरेर होइन क्या, खाजा खाएको भन्नु
के गफ
ए खाजा खाएको
न।
के गफ हुँदै थियो?
होइन, यहाँ बिस्कुटको 2 घन्टादेखि भोक लाग्यो भनेर बल्ल बल्ल एउटा बिस्कुट पाएको।
यो खाजाकै बारेमा बिहानदेखि हामी खाजा नखाइ आएको हो नि त। अनि यतै खाजा नास्ता पाइन्छ भने खोइ अब अहिलेसम्म पाइएन, बिस्कुट पाइयो।
होइन होइन होइन, श्रमदानमा आउँदा त यसरी भोक
होइन, हामी देशको लागि अब एक दिन भोकै के त होइन,
ए पानी पनि नखाइकन बसिन्छ नि, आफ्नो देश विकास हुन्छ भने।
कोही त्यसो नभने अघि चाहिँ त्यहाँ भोक लाग्यो भोक लाग्यो भनेर माग्ने अहिले
होइन, देश विकास हुन्छ भने त किन पछि सर्नु होइन, आउने हो श्रमदानमा भोक भोकै भने होइन, भोकै त पक्कै पनि हाम्रो मेयर साहबले राख्नु हुँदैन होइन।
होइन। मान्छेले चाह्यो भने सबैले आफ्नो आफ्नो ठाउँबाट श्रम दान गर्यो भने देश बन्दो रहेछ।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी मोरङबाट आएको, हामी यायोखा सङ्घबाट आएको, किराँत यायोखा सङ्घबाट।
होइन, हामी अझै अगाडि जाउँ होइन, यता त
हामीले चाहिँ पहिल्यै युट्युबमा हेरिरहेको थियौँ। अनि अब कामको विभिन्न रूप हुँदो रहेछ। हामीले त ढुङ्गा यसो लाइनै बसेर ओसार्ने सम्झेर आयौँ, तर यहाँ अर्कै काम पऱ्यो क्या।
काम अर्कै परेछ अरे दर्शक महानुभाव, किनभने कामका शीर्षकहरू धेरै छन्, श्रमदानका शीर्षकहरू, त्यसो भएको हुनाले गर्दाखेरि।
अब यो जागा लम्क चम्क है भन्ने गीत गाउनु पर्ने हो। छैन रहेछ साउन्ड बक्स आज।
ल ओहो, ल हेर्नुहोस् है, धेरै परदेखि म यति बेला यो ननस्टप भिडियो खिचेर आइरहेको छु।
गर्दा गर्दै म अगाडि पनि गएँ, अगाडि बिजोग छ, गैँती खोज्दै आएको, अगाडि साथीहरू पछाडि रहेछ खोइ।
कति लामो छ हेर्नुहोस् है। भनेपछि आज सर औजारहरूको अलिकति खाँचो भयो है यसमा।
औजार खाँचो कस्तो भन्दाखेरि हाम्रो पत्री मोरङबाट हाम्रो सहयोगी मनका हाम्रो श्रमदाताहरू धेरै आउनुभयो, छिमेकी पाहुनाहरू। हामीले सोचेको भन्दा धेरै श्रमदाता भइदिएर चाहिँ नपुगेको हो।
ए हिजो तपाईँहरूले मेजोरिटी
त्यस्तो भएको खासै हजुर 18 मान्नु पर्ने थियो, हिजो हामीले गरेको माइलेटभन्दा बढी श्रमदाता भयौँ।
श्रमदाताहरू उपस्थित भएपछि अलिकति औजार चाहिँ अलिक कम भइदियो,
हामीसँग थियो हजुर, हामीसँग आलो पालो गर्दाखेरि एकजना बेलचामा तिनजना बसेर काम गर्दाखेरि पुग्थ्यो, तर अनि दुईवटा गाडी भएन, पाँचवटा गाडी भएछ, तिनवटा गाडीको मान्छे फाल्टो भयो नि त।
पुग्थ्यो।
तिनवटा गाडीको मान्छे फाल्टो हुँदाखेरि हामीले खासै गुनासो मान्नु पनि आवश्यकता पनि छैन, त्यो हामीले नमान्नु पनि मैले सबैले सम्झाइरहेको छु।
हजुर हजुर
अगाडिबाट यहाँसम्म आएँ, अब दुई चारवटा बेलचा उता पर पुऱ्याइदिएर आएँ। फेरि यता गैँतीहरू बाक्लो छ भने म एउटा निकालेर लान्छु, पर एउटै गैँती छैन, त्यो बिचमा खन्दैछ बिचरा पाहुना टोलीले सामान पुऱ्याउनु सकेन, कति गुनासो गर्दै बसिराख्नु भएको छ।
हजुर हजुर। ओहो, औजार भएन भनेर।
तपाईँलाई चित्त औजार भएन, चित्त नदुखाउन हामी बस्या बसेको छौँ भन्दै हुन्छ, त्यसो होइन भनेको छु, सम्झाउँदैछु।
ए हो हो
यस्तै छ सर। अब दिदीबहिनीहरू गर्दै हुन्छ, यहाँ एउटा जरा काट्दै मैले हिजो यो बन्चुरो पनि भनेको थिएँ, बन्चुरो सायद हामीसँग अहिले अभाव नै होला जस्तो लाग्छ मलाई। अब अर्कोचोटिबाट हामीले बन्चुरो पनि व्यवस्था गर्छौँ, भएसम्म त्यो आरा पनि होइन, त्यो सहिलो ठाउँ कता कता सानो त्यो आराको पनि व्यवस्था गर्छौँ। हाम्रो हुन्छ, मान्छेले काम सुरु गरेपछि होइन एकैचोटि अनुभव त हुँदैन नि, बच्चा पनि सानो जन्मिन्छ, ठुल्ठुलो हुँदै जान्छ, शिक्षा पाउँदै जान्छ नि। हामी पनि त्यस्तै हो।
हो हो हजुर
आज सुरुवाती भयो, यहाँ त सुरुवाती भन्दा पनि यसरी खने जङ्गलमा खने जरा भेटिन्छ भनेर सबैलाई थाहा छ, तर हिजो अलिकति अन्डरस्ट्यान्डिङ त्यो भयो क्या, अलिकति त्यो चाहिँ मिस्टेक भयो।
हजुर हजुर
बन्चुरो चाहिँ मेन कुरा ठुल्ठुलो जरा भेटेर त्यहाँ पर पनि भेटेको थिएँ, यहाँनिर यहाँ करमको रुख ठुलो भेटेको छ, त्यो करमको रुखमा काट्नुपर्ने छ, त्यो पछि गरौँला, त्यो हेर्दैछु म पनि, हेर्दै आउँदैछु।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद। दर्शक पनि उहाँले भनिसक्नु भएको छ, हिजो उहाँले मिटिङ पनि बस्नु भएको थियो, हाम्रो श्रमदाताहरू यति आउँछन्, यति श्रमदातालाई यति औजारहरू हामीले चाहिँ तयार पारेका छौँ, तर आज पत्री शनिसारे त्यसै गरी मोरङकै विराटनगरबाट पनि आएका कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि धेरै भएको कारणले गर्दाखेरि यो औजारहरू चाहिँ कम भएको तपाईँहरूले।
हामी त्यो त यो मुलुकको मान्छे त होइनौँ, त भए पनि हामी होइन, यो एउटा मानवताको आधारले एउटा भावनालाई बुझ्नुपर्छ भन्ने हो।
हजुर हजुर,
ए हुन्छ हजुर, होइन त्यही त हाम्रो एउटा यो यही मुलुकको यही समुदायको व्यक्ति नभए पनि हामी नेपाली भाषी भएकोले गर्दाखेरि भुटानी भए पनि अब धरानको मेयर हर्क साम्पाङज्यूको उसमा यो कार्यलाई देखेर यस्तो प्रकारको कुरोलाई चाहिँ यस्तो पहिले पहिले हरेक प्रकार कतिले पनि त्यस्तो प्रकारले नसक्दाखेरि चाहिँ नि उहाँले सक्सेस गर्नुभयो।
हजुर, पक्कै पनि हो हो, हजुर हो,
अनि त्यसको निमित्त हामी यहाँ चाहिँ आजको दिनमा 30% चाहिँ हामी थियौँ होइन, त्यसमा प्लस 2-3 जना भयो होला हामी, 35 something 34 35 something छौँ होला हामी।
हजुर हजुर
त्यसरी हो।
हजुर
र केही हाम्रो यसरी चाहिँ आज यो काम देखेर हामीलाई अत्यधिक गौरव लागेको छ।
हजुर,
यहाँ चाहिँ नि यसरी नै भयो भने यो देशको एउटा उच्च शीर्ष सम्मान अब हरेक के त्यही भन्न त आउँदैन होइन, तर भए तापनि यसरी नै यस्तो प्रकारको भयो भने यो देशको प्रगति उन्नति बढ्छ, राम्रो यसरी चाहिँ नि यस्तै कारणले गर्दाखेरि चाहिँ नि यो राम्रो होस् भन्ने हो।
छिट्टै नै।
एक सुकी थुकी आजको यत्रो व्यक्ति देख्दाखेरि अब यो भन्दाखेरि अरूलाई थुप्रै थियो होला, तर आज यस्तो छ। अब यो पनि अत्यधिक राम्रो लाग्यो मलाई। यहाँ चाहिँ ठाउँ ठाउँबाट जुट्नु भएको छ, सबै हातमा हात काखमा हात। हस् मेरो सम्मान गुरुङ, पत्री शनिश्चरी क्याम्प भुटनी समुदायबाट।
हस्, हजुरको शुभ नाम? हस् हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी साँच्चै रमाइलो ढङ्गबाट चाहिँ यति बेला उहाँहरू चाहिँ जुट्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल
ऊ त्यहाँ पनि छ, यहाँ पनि छ, त्यताको पहिला काटिदिनु नि।
ल ल दर्शकवृन्द, यति बेला ल
म त हाँसो उठ्यो बेल्चा खनेको त कम्ता।
अब यो कतिको बानी कतिको छ है भनेपछि यो बेल्चा चलाउन त्यति अनौठो होइन अथवा अभ्यास छैन भनेर भन्न सकिँदैन।
अब म त कति खन्छु नि घरमा लेबर काम गर्ने मान्छे छैन। मेरो त इजी हो यो त। अनि
ओहो, दुईटा पाइप राख्नुपर्ने होला खासै होइन? ओहो, ल अट्छ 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 अट्छ।
तर अट्छ नि त नि भाइ, यतिमा त। तर गहिरो चाहिँ पार्नु पर्यो हामीले।
ठुलो छ दर्शक भाइ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो ल है ल, आमामा, यसरी उहाँले खनिराख्नु भएको छ हेर्नुहोस् है। यहाँ यस्तो भिरभिरमा पनि अडिएर चाहिँ उहाँहरूले यो पाइपको चाहिँ हुन्छ हुन्छ हुन्छ। ल आमामा, टोली त टन्नै। आहा, यहाँ त भयङ्कर गहिरो भएछ है। आहा, यहाँ त ल है, यहाँ नाचगान चलिरहेको छ दर्शक भाइ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यो दिदीहरूलाई हट्नु भन न, उता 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 आउने त आउनु।
ल आमामा, यस्तो गल काटेर चाहिँ उहाँहरूले यसलाई चाहिँ नि खन्ने काम भइराखेको रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।